नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आम मानिसमा एउटा भाष्य स्थापित छ, संसदले कानुन बनाउँदैन, सरकारले जनताको जनभावना अनुसार काम गर्न सक्दैन र गर्दैन, र न्यायालयले जनताको भावना अनुसार न्याय दिन सक्दैन। न्याय दुई थरी हुन्छ, पहुँच अलालाई एक थरी न्याय हुन्छ र भुइँ मान्छेलाई अर्को थरी न्याय हुन्छ भनेर आम मानिसहरूको बुझाइ त्यस्तो छ। के साँच्चै नै मुलुकको अवस्था यस्तै हो त? मुलुक साँच्चै नै यस्तै पहुँचवालाको पन्जामा छ त? र केही सीमित व्यक्ति पात्रहरूले यो मुलुकको नेतृत्व गरेका छन् र उनीहरूले घुमाइरहेका छन् त भन्ने सवाल आम मानिसमा परिरहेको छ र अवस्था हेर्दाखेरि त्यस्तै पनि देखिन्छ। सीमित व्यक्ति पात्रहरूले मुलुकलाई फनफने घुमाएको बुझिन्छ र देखिन्छ पनि। कहिलेसम्म रहन्छ सीमित व्यक्ति र पात्रहरूको यो राज्य? आम मानिस त्यही प्रश्न उठान गरिरहेका छन्। त्यसकारण एक थरी मानिसहरू यस्तै खालको निराशाको उपज अब व्यवस्था नै बदल्नुपर्छ भन्ने खालका अभिव्यक्ति पनि दिन थालिरहेका छन्। व्यवस्था बदलियो र व्यवस्था बदलिए पनि अवस्था बदल्न सकेन र आम मानिसको होइन राज्यको संरचनाको पनि अवस्था बदल्न नसक्ने यस्तो खालको व्यवस्था किन चाहियो भनेर अर्को थरी मान्छेहरू सडकमा आउँदाखेरि व्यवस्थाको नेतृत्व गर्नेहरूको अबको दायित्व के हो त? यत्तिकै बस्ने कि अब आफू पनि परिवर्तित हुने र परिवर्तित हुने कि सकिने? सवाल जवाफ यसमै केन्द्रित छ। आज हामी यही विषयमा बढी केन्द्रित रहेर समग्र मुलुकको चित्रण गर्ने प्रयास गरेका छौँ। मुलुक कहाँ छ, मुलुकको ठ्याक्कै अवस्था कस्तो छ, मुलुक कसरी चलिरहेको छ र मुलुक चलाउने खास पात्र को को रहेछन् त, यही विषय खोज्ने प्रयासमा रहेका छौँ। आजको यो विषयमा हामीसँग छलफल गर्न सहभागी हुनुहुन्छ लेखा समितिका सभापति ऋषिकेश पोखरेल।
नमस्कार।
यहाँ स्वागत छ।
हजुर धन्यवाद।
आराम हुन्छ?
हजुर अहिलेसम्म म त आरामै छु।
अब म ठ्याक्कै कार्यक्रम
मुलुक त्यति सन्चो छैन।
मुलुक त्यति सन्चो छैन, म ठ्याक्कै कार्यक्रम यहीँबाट प्रारम्भ गर्छु। तपाईँ विपक्षी दलको एउटा नेता अनि लेखा समिति भनेपछि विपक्षी दलकै नेताले प्राप्त गर्छ सभापति पनि। विपक्षी दलको नेतालाई एकैछिन थाँती राखेर ठ्याक्कै यो मुलुकको अवस्था कस्तो रहेछ लेखा समितिको नेतृत्व गरेर आजसम्म आइपुग्दाखेरि ठ्याक्कै, किनकि लेखा समितिमा धेरै सूचना आउँछ, सूचना धेरै आउँछ र तथ्यगत पनि आउँछ, कहिलेकाहीँ मान्छेले प्रयोग पनि गर्न खोज्छन्। तपाईँले के देख्नु भएको छ, के देखिरहनु भएको छ, कस्तो रहेछ मुलुकको अवस्था, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। सबैभन्दा पहिलो कुरा त म एउटा नागरिकको हिसाबले अभिव्यक्त गर्न चाहन्छु, होइन, जनप्रतिनिधि हो, म जनताको प्रतिनिधि हो। तर तपाईँले मलाई प्रश्न उठाइहाल्नुभयो, एउटा नागरिकको तर्फबाट म व्यक्त गर्न चाहन्छु। अहिलेको सबैभन्दा ठुलो सङ्कट भनेको चाहिँ गम्भीर सङ्कट भन्नुहुन्छ भने अविश्वासको हो। संसारको नागरिक आफ्नो राज्यको सुरक्षा सरकारले गर्छ भनेर ढुक्क हुन्छन्। सरकारबाट राज्यको र राष्ट्रको सुरक्षा हुन्छ भन्ने कुरामा विश्वास राख्छन्। तर नेपाल त्यस्तो देश हो, 24 घन्टा राज्यको सुरक्षाको सरकारबाट असुरक्षाको चिन्ताले नेपाली जनता पीडित छन्,
सरकारबाट असुरक्षा कारणले नेपाली जनता पीडित र त्रसित छन्।
पीडित छन्, पीडित छन्।
किन?
यो यस्तो यो एउटा गम्भीर चाहिँ सङ्कटको विषय हो। समस्या मात्रै होइन, समाधान छ। चाहिँ जम्मा सुशासन र सामाजिक न्याय यदि यो सरकारले व्यवस्थापन गर्न नसक्ने हो भने चाहिँ विश्वासमा बदल्न सकिन्न। अब त यति अविश्वास भयो, यति अविश्वास भयो कि चरम अविश्वास हो यो, कि जननागरिकले कसैको पनि विश्वास सीमा नाग्यो।
अविश्वासको सीमा नै नाघिसक्यो, अविश्वासको सीमा नाघ्यो।
न राजनीतिप्रति विश्वास छ, न राज्यका संयन्त्रमाथि विश्वास छ, न राजनीतिक दलको नेतामाथि विश्वास छ, कसैमाथि विश्वास छैन। सबैभन्दा अहिलेको सङ्कट के हो भन्दा चरम अविश्वास हो, चरम अविश्वास हो।
कारण यसको मूल कारण
यो चाहिँ अहिले यसको मूल कारण के हो भन्नुहुन्छ भने चाहिँ अब संस्कार संस्कृतिमै राजनीतिका कतिपय विषयवस्तुहरू चाहिँ गम्भीर देखिन्छ। जस्तो तपाईँ यो देशको कुनै पनि एउटा सरकारी अड्डामा गएर एउटा स्वतन्त्र नागरिकले कुनै पनि अर्को दलाल
कुनै पनि अर्को दलाल नलगाइकन काम गर्न सक्छ एउटा भुइँ मान्छेले, सामान्य नागरिकले यदि उसँग पहुँच छैन भनेदेखि
नलगाइकन काम गर्न सक्छ कि सक्दैन, होइन? एउटा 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 नागरिकले छैन भने होइन, पहुँचै छ भने पनि उसले दलालको प्रयोग गर्छ, बिचौलियाको प्रयोग गर्छ भने त्यस बाध्यता छ भने त नागरिकको चाहिँ सुशासनको हालत के छ कल्पना गर्नु न।
बाध्यता छ।
यसले आम नागरिक फ्रस्ट्रेट छ। तपाईँ कुनै एउटा मलाई यो देशको कुनै एउटा कार्यालयमा स्वतन्त्रपूर्वक एउटा नागरिक पुगेर उसले चाहिँ कर तिर्नलाई बिचौलिया लाउनुपर्छ होइन? यो देशमा कर बुझाउन जाँदा यो राज्यलाई म राजस्व तिर्न जान्छु, तिर्छु भनेर जाँदा बिचौलिया लाउनु पर्ने देशको नागरिक हामी होइन?
अनि यो देशको तपाईँ जनप्रतिनिधि फेरि
अनि होइन, त्यो ठिक छ, त्यो पनि मिलो। अब चाहिँ समाजमा सामाजिक हिसाबले हेर्नुहुन्छ भने अघि तपाईँले अभिव्यक्त गर्नुभयो होइन, त्यसो हुँदा चाहिँ अभिव्यक्त गरिसक्नुभयो कि यहाँ हुनेको न्याय छ
दुई थरी न्याय छ।
चाहिँ न्याय छैन, सक्नेले चाहिँ चलाएको छ, नसक्नेले सक्दैन भने आजको सङ्कट
अरुण चौधरीहरूलाई जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाउँछन्।
हामीले त्यही त। त्यसो हुँदा चाहिँ बदल्नु जरुरी छ। म तपाईँ मार्फत चाहिँ सबै राजनीतिक दल र विशेष त सरकारसँग के आग्रह गर्न चाहन्छु भने जबसम्म हामी नागरिकमा रहेको यो चरम अविश्वासलाई बदल्न सक्दैनौँ, विश्वासमा बदल्न सक्दैनौँ, यो देश बदलिँदैन। के बाँकी रहन्छ भन्नु न अविश्वास भएपछि एउटा मान्छेमा चाहिँ अर्कोप्रति, अरूलाई हेर्ने दृष्टिकोणप्रति चाहिँ उसलाई बुझ्ने कुराप्रति अविश्वासको सृजना भएपछि के हुन्छ
मुलुकै खाली होला जस्तो भइसक्यो, हैन?
होइन? त्यसो हुँदाखेरि यो सबै अविश्वासले सृजना गरेको कल्चरै कस्तो हो भन्दा
निराशाको उपज आफू अनुकूलको।
कम्फोर्टेबल होइन। डर कस्तो छ भन्दा हाँक्का हाँकी मेरो देशको नेता अरू कुनै देशको कम्फोर्टेबल सरकार बनाउनुपर्छ, कहाँ यसरी चाहिँ सरकार बनाएर हुन्छ भन्छ। हाँक्का हाँकी सार्वजनिक भाषण गर्छ। तपाईँहरूका चाहिँ युट्युबमा, टेलिभिजनमा, विभिन्न इन्टरभ्यूमा त अनि बजेकै छ नि त, हाँक्का हाँकी नेपालको हितमा होइन, होइन होइन, सुरक्षित छ।
आर्काइभ सुरक्षित छन्, कुनै बेला हिसाब किताब हुन्छ।
हाँक्का हाँकी कुनै अर्को कुनै मुलुकको कम्फोर्टेबल सरकार नेपालमा चाहिन्छ भन्ने यो पछिल्लो बेला कम्फोर्टेबल संस्कार र गठबन्धन स्वार्थ मुलुकको सबैभन्दा ठुलो बाधकको रूपमा यो 2 वर्षमा हेर्नु त कति धेरै स्खलित, कति धेरै अविश्वासको सृजना भयो। के आशा हुनु पर्यो नि, आशा छ भने न मान्छे बस्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, सङ्केत गर्दै हुनुहुन्थ्यो, आशै सकियो मान्छेसँग भनेपछि यो होइन।
राज्यमाथि अपेक्षै सकियो,
त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ के हो भने गम्भीर सङ्कट नै हो, चरम अविश्वास चाहिँ नै हो। त्यसो हुँदा यसलाई बदल्नु बाहेक हामीसँग अर्को विकल्प छैन। फेरि यसो भनेर अनि बदल्न सकिन्छ, बदल्न सकिन्छ, होइन होइन होइन, बदल्न सकिन्छ भन्ने कुरामा म चाहिँ विश्वास राख्ने मान्छे हो, होइन।
बदल्न सक्ने विकल्प छ, सकिन्छ। तपाईँ हाम्रै पालामा बदलिन्छ कि?
विश्वास राख्नुहोस् कि बदल्न सकिन्छ। शासकहरूले राज्यप्रति, राष्ट्रप्रति, जनताप्रति जवाबदेहिता सृजना गर्ने हो भने र जवाबदेही हुने हो भने किन बदलिँदैन, बदल्न सकिन्छ, होइन। दोस्रो चाहिँ तपाईँ यसैभित्र हेर्नुहुन्छ भने चाहिँ संवैधानिक अङ्गहरू, होइन, संवैधानिक अङ्गहरू तपाईँ चाहिँ निष्क्रिय छन् या छाया छन्। जसले संविधानको कार्यान्वयन गराउँछ, होइन, संविधानको कार्यान्वयन गराउँछ, कानुनको कार्यान्वयन गराउँछ, ती कि त निष्क्रिय छन् कि त सरकारी छायामा छन्।
जुन संस्थाले गराउँछ त्यो संस्थाहरू
तपाईँ हेर्नु भएन, नेपालको संवैधानिक अङ्गलाई निष्क्रिय र निस्तेज बनाउने अभियानमा छ। तपाईँ महालेखा परीक्षा खाली भएको कति महिना भयो?
3-4 महिना भइसक्यो नि।
एक
त्रिभुवन विश्वविद्यालयको उपकुलपति खाली भएको कति भयो?
होइन, यस्ता चाहिँ त्यो एकछिन त्यसलाई त एकछिन छोडिदिनुहोस्।
अनि
संसदको महासचिव नियुक्ति गर्नका निम्ति चाहिँ खाली भएको कति समय लाग्यो
कति छल कपटको प्रयास भयो, कति टसल मसल भयो राष्ट्रपति र सभामुखको, हेर्नुहोस् त।
होइन? कल्पना गर्नु न। अब राष्ट्रपति जस्तो संस्था त्यो त व्यक्ति होइन नि, संस्था हो नि,
संस्था हो, 3 करोड नेपालीको विश्वासको संस्था हो,
भयो। त्यो चाहिँ संविधानको संरक्षक।
संरक्षक हो,
आज तपाईँ राष्ट्रपति कुनै एउटा राजनीतिक दलको डेभोटेड कार्यकर्ता होइन भनेको, डेभोटेड कार्यकर्ता, उसको उहाँको सञ्चालन, उहाँका चाहिँ त्यहाँका सल्लाहकार, उहाँको चाहिँ त्यो परिचालन, उहाँका अभिव्यक्ति, त्यो सबै हेर्दा, उहाँले गरेका यो बिचका अनुभूति हेर्दा कुनै अर्को छ चाहिँ सदनले पास गरेको विधेयक अर्कै सभामुखले प्रमाणित गरेको चाहिँ कागजमा दस्तखत गरेर एउटा राजनीतिक दलको एउटा डिभोटेड कार्यकर्ताहरू चाहिँ को कसका होइन, के को विश्वासिलो, एउटा डिभोटेड के चाहिँ यति निकृष्ट,
विश्वासिलो पात्र। हिजो विद्यादेवी भण्डारीलाई पनि त्यही भन्ने आरोप लाग्थ्यो पोखरेलज्यू, हिजो विद्यादेवी भण्डारीलाई पनि त्यही आरोप लाग्थ्यो, आज रामचन्द्र पौडेललाई पनि त्यही आरोप लाग्छ।
होइन। एउटा चाहिँ के हो भने होइन होइन त्यो गर्न पर्नु पर्यो, संस्थाको गरिमा त राखिदिनु पर्यो नि, संस्थाको गरिमा त राखिदिनु पर्यो नि।
यो संस्थाको औचित्य सकिन खोजेको हो,
त्यसो हुँदा सरकार अहिले संवैधानिक अङ्गहरू तपाईँ हेर्नुहोस्, आफू स्वतन्त्रपूर्वक काम गर्न पाउँदैन, धम्क्याएको छ, थर्काएको छ, गर्ने कुरा चाहिँ छैन, सुरुवाल लाएर सरकारको चाकडीमा पुगेको छ संवैधानिक अङ्गको मान्छेहरू।
त्यही भएर त मानिसहरू अनि
त्यसो हुँदा संवैधानिक अङ्गले जुन आफ्नो प्रतिबद्धता, विवेक, साझा नेतृत्व र संविधानप्रतिको प्रतिबद्धता र राष्ट्रपतिको राष्ट्रप्रेम जब दिन सक्दैन, गर्न सक्दैन, हुन दिँदैन, त्यो संस्थालाई संस्थागत रूपमा परिचालन हुन दिँदैन, चाहिँ कसरी यो मुलुक अगाडि बढाउन सकिन्छ? त्यसो हुँदाखेरि विकल्प छ संवैधानिक अङ्गको। किन एक महिना अगाडिदेखि बिदा बस्नुपर्छ भनेको भन्दा एक महिना अगाडि नै नियुक्ति गर्नुपर्छ भन्ने होइन।
आम मानिसलाई समस्या नहोस्, यो मुलुकको कुनै पनि समस्या नहोस् मुलुकमा।
त्यसो हुँदाखेरि चाहिँ निष्क्रिय र सत्ताको छायामा संवैधानिक आयोग छ
एक महिनाभित्र आफ्ना स्वार्थ पूर्ति गर्ने पात्र पनि भेट्नु पर्यो नि त,
होइन, किन नभेट्नु छन् नि, आफ्नो खोजेपछि कसरी हुन्छ भनेको होइन होला, त्यो पनि अब होला।
हिसाब किताब मिल्नु पर्यो नि, हिसाब किताब मिल्नुपर्छ, हिसाब किताब मिलेपछि मात्रै भेटिन्छ।
त्यस्तै त तपाईँ हेर्नुहोस्, गैर जिम्मेवार राज्य संयन्त्र,
राज्य संयन्त्र नै,
राज्य संयन्त्र नै गैर जिम्मेवार, जवाबदेहिता भन्ने के कहाँ देख्नु भएको छ तपाईँ?
कर्मचारी संयन्त्र
होइन चाहिँ तपाईँ 17 खर्बको बजेट भएको ठाउँमा 9.5 के अरे 9.25 खर्ब बेरुजु आउने परिस्थिति चाहिँ त्यसलाई जवाबदेहिता मान्न सकिन्छ? त्यसलाई जिम्मेवारी मान्न सकिन्छ?
खर्चै हुँदैन मुलुकमा, अनि विकास कहाँबाट खोजेर पाइन्छ?
कसरी खर्च हुँदैन? खर्च किन हुँदैन? खर्च गरे पो हुन्छ त, खर्चै हुँदैन भनेर बस्ने हो र खर्चै नगरेको हो नि, किन हुँदैन? खर्च गर्ने ताकत छ, गर्ने क्षमता छैन नेपालीमा, किन छैन?
किन हुँदैन त? अनि तपाईँ लेखा समितिको सभापति के देख्नुहुन्छ त्यहाँ बसेर?
होइन, गर्न दिइँदैन, गर्न दिइँदैन, गरिँदैन, गैर जवाबदेहिता छ, जिम्मेवारिता छैन, होइन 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 होइन।
ठ्याक्कै नदिने चाहिँ को रहेछ त्यो पात्रहरू चाहिँ?
त्यसो हुँदाखेरि सिँगै चाहिँ के हो भने बेरुजु भनेको चाहिँ देखादेखी हाक्का हाक्की कानुनको उल्लङ्घन होइन, कानुनलाई चाहिँ नमानेको होइन,
हो हो,
होइन नपुगे कागज नपुगेको कुरा बेरुजु। कागज किन नपुर्याएको? 3-4 महिनाको समय हुन्छ, किन नपुर्याएको कागज?
सेटिङ नमिलेको,
नदिनु पर्नेमा दिएको, किन नदिएको, किन दिएको?
सेटिङ नमिलेको, सेटिङ मिलाएको।
होइन, कानुन मान्दैन, चाहिँ यसको कुनै दण्ड सजाय छैन। त्यस्तै तपाईँलाई अर्को कुरा बताइदिन्छु म, होइन, कानुन निर्माणमा आजका मितिसम्म पनि होइन, कानुन निर्माण चाहिँ बिचौला र स्वार्थ समूहको नियन्त्रणमा छ।
यो मुलुकको कानुन 72को संविधान अन्तर्गतको कानुन बिचौलियाले बेहोर्दा रहेछन्।
कानुन कसरी बन्छ? तपाईँलाई चाहिँ म होइन, म लोकतन्त्रमा होइन चाहिँ कानुनको त हेर्नुहोस्, म नै हो, म अभिव्यक्त गर्ने सार्वजनिक रूपमा होइन, म चाहिँ विधायक हो, मलाई जनताले ट्याग विधायकको लगाइदिएको छ, होइन होइन होइन।
त सार्वजनिक कार्यक्रम बताउँदै आउनु भएको छ, तपाईँ आफै कानुन बनाउने मान्छे, विधायक, यो देशको राम्रो नीति निर्माण बनाउनु भनेर पठाएको ऋषिकेश पोखरेललाई
तर परिस्थिति कहाँ छ त भन्दा आज पनि यो कानुनको ड्राफ्ट कसले गर्छ?
कसले गर्दो रहेछ?
होइन, कुनै चाहिँ चाहिँ के अरे एउटा कुनै एनजिओले, कुनै एउटा चाहिँ स्वार्थ समूहले। हाम्रो देशमा कानुन बनाउने विधि के हो भने मन्त्रीले आवश्यकता, मन्त्रालयले आवश्यकता ठहराएमा, आवश्यकता महसुस
माने सरकारले महसुस गरेमा
गरेमा, सम्बन्धित मन्त्रालयले आवश्यकता महसुस गरेमा, सरकारले महसुस गरेमा हैन, त्यसको चाहिँ संशोधन या कानुनको निर्माण प्रारम्भ हुन्छ। हुन त सांसदहरूले पनि गैर सरकारी विधेयक लान सक्छन्, तर त्यो अत्यन्तै प्र्याक्टिस छ होइन।
तपाईँहरू संसदबाटै कानुन विधेयक उत्पादन गर्न सक्नुहुन्न खै त?
त कतिखेर आम होइन होइन किन सक्दैनौँ? उल्टो छ नि त विधि नै।
अनि
मन्त्रालयले आवश्यकता ठहर गरेपछि संसदलाई यो कानुनको आवश्यकता पर्यो भनेर मन्त्रालयले संसदलाई माग गर्ने प्रणालीमा जाउँ त। संसदले एउटा चाहिँ समिति मार्फत संसदको के अरे कानुनको ड्राफ्ट गर्ने विधिभित्र जाउँ त, किन नजाने? अहिले पनि तपाईँलाई म बताइदिन्छु नि, आज पनि कानुनको ड्राफ्ट गर्न हामीलाई दियो नि त, सार्वजनिक खरिद ऐनको ड्राफ्ट गर्ने या संशोधनको प्रस्ताव तयार गर्ने कुरा हामीलाई जिम्मा दियो नि त। आज पनि वित्तीय उत्तरदायित्व सुन्नुहोस्, आज पनि वित्तीय उत्तरदायित्व चाहिँ यसलाई चाहिँ संशोधन गर्ने चाहिँ ड्राफ्ट गर्ने अधिकार हामी चाहिँ ड्राफ्ट बनाउने अधिकार हामीले पाउँ त, मन्त्रालयले दियोस् त।
संसदले सरकार बनाउँछ, ल भन्नुहोस् त।
आज पनि चाहिँ यस्ता कतिपय चाहिँ गम्भीर प्रकृतिका चाहिँ विषयवस्तुहरू जसले मुलुकलाई ठिक ढङ्गले डोर्याउँछ, अनुशासनको चाहिँ महत्त्वपूर्ण पाटो छ, ती पाटो हामीलाई चाहिँ ड्राफ्ट गर्न दियोस् त। ड्राफ्ट कसले गर्छ थाहा छैन, मन्त्रालयले आवश्यकता चाहिँ महसुस गरेपछि एउटा प्रणालीगत रूपमा क्याबिनेट पुगेर हाम्रा खोपीमा आएपछि सरकारवालाले थाहा पाउने न हो। हाम्रा खोपीमा विधेयक आएपछि सरोकारवालाले थाहा पाउने हो, अनि हामीले चाहिँ बहस गर्न थाल्ने हो, सदनमा बोल्ने हो, समितिमा बोल्ने हो।
अनि त्यस पछाडि
प्रणाली हाम्रो के हो भन्दा सरकार बहुमतमा हुन्छ, सरकारले ल्याएको विधेयक सदनले पास गर्छ, हामी कराइरहेकै हुन्छौँ, यो हुँदैन भनेकै हुन्छ।
यो उल्टो प्रक्रियाबाट मुलुक हिँडिरहेछ है।
त्यसो हुँदाखेरि सुल्ट्याउन होइन सुल्ट्याउन
जनताले सदनबाट विधेयक, सदनबाट कानुन बनाएर पठाउँछ, त्यही सदनले सरकार बनाउँछ, तर आफै स्वयं चाहिँ सदनले कानुन बनाउन सक्दैन।
हो होइन। त्यसो हुँदाखेरि कानुनको उत्पत्ति
अनि ड्राफ्ट
ड्राफ्ट जनताका प्रतिनिधिले गर्नुपर्छ।
गर्नुपर्छ।
यदि त्यो ठाउँमा नपुगेसम्म बदलिँदैन, होइन, बदलिने स्थिति छैन। तपाईँ कल्पना गर्नुहोस्, चाहिँ हामीले चाहिँ जनताका प्रतिनिधिले सरोकारवालाहरूसँग बसेर छलफल गरेर जाने भने किन हुन सक्दैन? हुन सक्ने, बदल्न सक्ने प्रशस्त ठाउँहरू छन्। म चाहिँ बदल्न सकिन्छ भन्ने मान्छे हो, होइन। त्यस्तै तपाईँलाई चाहिँ अहिले अर्को तपाईँलाई पाँचौँ कुरा भनिदिन्छु, नीति विधि र कार्यक्रम विहीन राजनीतिक दल,
नीति विधि कार्यक्रम विहीन राजनीतिक दल, दल सरकार अनि मुलुक बन्छ?
दल र सरकार अनि कसरी बन्छ?
बन्दैन।
तपाईँ यही यसैको त हो नि अस्थिर राजनीति, गठबन्धन संस्कृति, जनादेश बाहिर छ। लोकतन्त्रमा जनादेश सबभन्दा महत्त्वपूर्ण कुरा होइन। नेपालको पछिल्लो चाहिँ निर्वाचनमा सबैभन्दा बढी मत एमालेलाई दिएको होइन,
27%, 26% काङ्ग्रेसको मतको।
दिएको जनताले दिएको हो नि। मतको हिसाबले सबैभन्दा बढी मत ल्याउने पार्टी नेकपा एमाले होइन, जनताले सबैभन्दा बढी मत एमालेलाई दिएको हो नि, होइन?
हाम्रो विधि नै सरकार बनाउने विधि नै यस्तै छ।
अब सरकार बनाउने गठबन्धन छ, सत्ता स्वार्थ छ।
11%ले मुलुक हाँकिरहेछ।
त्यसो हुँदाखेरि त ल दोस्रो जनमत नेपाली काङ्ग्रेसले प्राप्त गरेको थियो नि त, चाहिँ कङ्ग्रेसले नेतृत्व गरेको भए हुन्थ्यो होला भने जब जवाबदेहिताले राज्यको नेतृत्व गर्दैन, सुन पहिला होइन, अनि जनतासँग डरै हुँदैन नि।
26 र 27% मतले सरकार बनाएको भए पो हुन्थ्यो। अनि
हामीलाई पो जनताले सबभन्दा बढी भोट दिएको छ, डर छ बा देश बिगारियो भने जनताले गाली गर्छ भन्ने, बेमानी गरियो भने जनताले गाली गर्छ भन्ने हामीलाई पो डर छ त। बढी मत ल्याउनेलाई, जनादेश प्राप्त गर्ने दललाई, जसको भोलि भविष्य
छैन माओवादी केन्द्रको
छैन त मैले भन्दिनँ होइन, छैन त मैले भन्न मिलेन होइन, तर जसले भोलि चाहिँ मेरो के हुन्छ भन्ने थाहा छैन, अब उसलाई नेतृत्वमा राखेका छौँ, हामी रमाएका छौँ, योभन्दा होइन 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 के गर्नुभयो त, के गर्नुभयो त, के गर्नुभयो त?
गर्छु, पुष्पकमल दाहाल प्रचण्ड भन्ने हुन्छ, गर्छु, गरे छाड्छु, हुटुटी छ। अब अब भ्रष्टहरूलाई च्याप च्याप समातेर हतकडी लगाउने मन छ भन्नुहुन्छ उहाँले।
अब होइन होइन समाउनु भयो त। गरिब समातियो भने 24 दिन, नागरिक समातियो भने 24 दिन, हुने खाने समातियो भने त 3 दिन रहेछ नि होइन।
3 दिनमा जग्गा फिर्ता गरिसके पछाडि
त्यो पनि कहीँ बस्नु पर्दो रहेछ नि त। भर्खर देख्नुभयो त तपाईँले, एउटा नागरिक त्यो स्थितिमा समातिएको थियो भने 24 दिन अनुसन्धानमा राखिन्थ्यो,
कटघरामा हुन्थ्यो, अस्पतालमा होइन, अस्पतालमा होइन, कटघरामा हुन्थ्यो, हात बाँधेर हतकडी लगाएर ल्याइन्थ्यो, तर ससम्मान ल्याइन्छ।
कटघरामा हुन्थ्यो, हात बाँधेर हुन्थ्यो, हात बाँधेर ल्याइन्थ्यो र छैन। तपाईँहरू जस्ता धेरै चाहिँ मिडियाको साथीहरूले अगाडिबाट फोटो खिच्नुहुन्थ्यो
मुख छोप्थे साथीहरूले, मुख छोप्थे साथीहरूले, त्यस्तो अवस्था आउँथ्यो।
है है। अनि ल्याएर चाहिँ अस्पताल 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 नै उहाँको आजको चाहिँ हुने खानेका लागि,
तर जेल हुने खानेको लागि अस्पताल जेलको रूपमा परिणत, धनीको लागि अस्पताल।
गरिबका लागि जेल, धनीका लागि अस्पताल। अनि न्याय त न्याय त राम्रो छ त, देख्नु भएन।
के अनि तपाईँहरू के कानुन बनाउनुहुन्छ तपाईँहरू?
त्यसो हुँदाखेरि जति बेरसम्म जनादेशले नेतृत्व गर्दैन त्यहाँ जवाफदेहिता हुँदैन, त्यहाँ जिम्मेवारी हुँदैन, त्यहाँ उत्तरदायित्व हुँदैन। मैले अघि तपाईँलाई भने हामीले बदल्न सक्नुपर्छ। सम्भावनै सम्भावना भएको देश हो यो, बदल्न सक्नुपर्छ।
सम्भावनै सम्भावना भएको देश, तर मुलुकको नेतृत्व चाहिँ सम्भावना नभएको नेतृत्व।
तपाईँ सरकार कुनै पनि अनि अब तपाईँलाई ठिकै हो, ठिकै सुने मैले, होइन ठिक छ।
मेरो कुरा सुन्नु तपाईँले, मुलुकको नेतृत्व चाहिँ सम्भावना र आशा नभएको नेतृत्व।
त्यसो हुँदाखेरि त कम्तीमा मैले सरकार बनाउँछु, मेरो पार्टीले सरकार बनाउँछ, म सरकारको नेतृत्व गर्छु भने ए बाबा मेरो पार्टीको नीति होला नि, मेरो पार्टीको कार्यक्रम होला नि, निर्वाचन लड्दा मेरो घोषणापत्र होला नि,
छ, सिरानीमा छ।
त भाइ यी तिनवटा चिजमा उभिदिनुहोस् न। तपाईँ जो कोही नेतृत्वमा पुग्नुहुन्छ तपाईँको नीतिमा, तपाईँको कार्यक्रममा, तपाईँको घोषणापत्रमा उभिनु न। त आजको गठबन्धनले हिजो निर्वाचन लडेको होला नि त, ल दुई बजेट त अघिल्लो वर्ष आयो, त्यो बजेटमा आएका कार्यक्रमहरूमध्ये कुन चाहिँ उहाँहरूको घोषणापत्रमा थियो त?
प्रश्न
प्रश्न, कुन चाहिँ थियो? यही तपाईँले बजेट देख्नुभयो, के छ त भन्दा जम्मा 4 जना मान्छेको निर्वाचन क्षेत्रमा बजेट गयो।
बदलियो, देख्यौँ, बजेट गयो।
अब तपाईँ हेर्नुहोस् होइन, त्यहाँ गयो।
अर्थमन्त्री, भौतिक मन्त्री, ऊर्जा मन्त्री, प्रधानमन्त्री लगायतका मन्त्रीहरू नै असन्तुष्ट।
त तपाईँ कल्पना गर्नु न, ल माओवादीको निर्वाचन, माओवादीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको मुलुक हो यो, होइन, मुलुक हो यो। अहिले त मेरो निर्वाचन क्षेत्रमा मोरङमा बिचरा माओवादीहरू, बिचरा काङ्ग्रेसहरू
मोरङमा कति गयो? बिचलीमा छन्।
जन्मिँदै अभागी रहेछन् नि है, त्यहाँ बजेट दिन मिलेन, जन्मिँदै अभागी रहेछन्। देशमा को छ?
पुष्पकमल दाहाल प्रचण्ड,
प्रचण्डले नेतृत्व गर्नुहुन्छ, माओवादीले नेतृत्व गर्छ। किन नदिएको भन्दा त्यो एमाले जितेको निर्वाचन क्षेत्र हो। अनि विभेदको यो परिस्थितिको चाहिँ उहाँहरूको घोषणापत्रमा कहाँ छ त यो?
ऋषिकेश पोखरेलले जितेको ठाउँ।
अनि जब तपाईँ अर्थव्यवस्था नै, अर्थ प्रणाली नै चाहिँ दलाल, विभेदकारी र अनुत्पादक छ भने कसरी मुलुक बदल्न सक्छ?
यो त नेतृत्व कुरा भयो। अर्को स्थायी सरकार छ फेरि कर्मचारी संयन्त्र।
अब होइन, ठिक छ।
त्यसो पनि भन्नुहोस् न आज।
त्यसो हुँदाखेरि होइन, मैले अघि नै भने होइन, त्यो के हो भने गैर जवाबदेही हो, जवाबदेहिता विहीन राज्य संयन्त्र हो कि हाम्रो यो।
कर्मचारी संयन्त्र बिचौलियाको पछि लाग्छ, कमिसनको पछि लाग्छ,
कसो होइन, मैले अरू सबै शब्द तपाईँ भन्नुहोला, चाहिँ जवाबदेहिता छैन।
ठेक्का लगाएर सौरभबाट भाग्छ।
मैले एउटा मात्रै उदाहरण दिएँ मैले तपाईँलाई, होइन, स्वाभाविक हो।
ठेक्का लगाएर कर्मचारी संयन्त्र पैसा बुझेर कमिसन बुझेर अनि सौरा हुन्छ।
मलाई के लाग्छ, जम्मा चाहिँ 3, 3.5, 4 खर्बभन्दा बढी विकास बजेट त छुट्याएको छैन, होइन?
छैन।
त्यति खर्च गर्न नसक्ने,
यो देशको कर्मचारी संयन्त्र टिप्पणी उठाउँछ के
हामीसँग राज्य संयन्त्र छ। जब खर्च गर्न नसकेको हो त खर्च नगरेको, आफ्नो स्वार्थ भए गर्ने, आफ्नो स्वार्थ भए नगर्ने।
नत्र नगर्ने।
अनि देउबाको निर्वाचन क्षेत्रका एमालेहरू अथवा चाहिँ अर्थमन्त्रीका एमालेका निर्वाचन क्षेत्र, के अरे अर्थमन्त्रीको निर्वाचन क्षेत्रका एमालेहरू जन्मिँदै भाग्यमानी रहेछन् है, भए जति बजेट त त्यतै लानुभयो। अनि यस्तो विभेदकारी मानसिकताबाट कसरी हाम्रो समाज बदल्न सक्छ?
कसरी मुलुक समृद्ध हुन्छ? अनि
त्यस्तो मात्रै होइन, तपाईँलाई अर्को पनि बताइन्छु। सांस्कृतिक रूपमा पनि हामी चाहिँ संस्कार र सांस्कृतिक रूपमा पनि कम्प्लिटली स्खलित भयौँ,
संस्कार र सांस्कृतिक रूपमा पनि हामी स्खलित भयौँ, हामी त सकिन लागेको छौँ त्यसो भए त।
हामी स्खलित भयौँ होइन। संस्कार र सांस्कृतिक रूपमा पनि चाहिँ हामी स्खलित भयौँ। यसका चाहिँ यसको महत्त्वपूर्ण कुरा भन्नुहुन्छ भने हुन त कङ्ग्रेसको साथीहरूले कसरी विश्लेषण गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर नेपाली कङ्ग्रेसले विभिन्न बेलामा पाएको अवसरलाई उसको दीर्घकालीन हिसाबले मुलुकलाई स्थिर बनाउने चाहिँ उपयुक्त नीति नभएको कारणले पनि हामी यहाँ पुग्यौँ। तपाईँ कल्पना गरेर, तपाईँलाई म दुई तिनवटा उदाहरण दिन्छु। 17 सालमा के अरे 7 सालमा कङ्ग्रेसले क्रान्ति गर्यो, काङ्ग्रेसको नेतृत्वमा क्रान्ति भयो, परिवर्तन भयो। त्यो परिवर्तनको संस्थागत नेतृत्व गरेर बदल्न सकेन। 17 सालमा को भयो?
30 वर्ष पञ्चायतले राज गर्यो।
त्यही बेला चाहिँ जय बुढी भन्ने किताब त्यही बेला लेखेको होइन, त्यो बेलाको चरित्र न लेखेको होला होइन।
हो,
नेता नम्बर 101 भन्ने भैरव उसले लेखेको किताब त्यही बेला लेखेको किताब होला होइन, त्यही बेलाको अनुभवमा लेखेको न होला।
त्यही चरित्रको त्यही
हामीले त्यो जय भुँडी किताब पढेर पनि त 7 सालदेखि 17 सालसम्म के के भएछ भन्ने कुराको अनुभूत गर्न त सक्छौँ नि होइन।
सक्छौँ।
त्यहाँनिर कङ्ग्रेसले सही चाहिँ विश्लेषण र नेतृत्व दिन सकेन, संस्थागत गर्न सकेन। तपाईँ ती हामी चुक्यौँ। फेरि चाहिँ 46मा परिवर्तन आयो, वामपन्थी र कङ्ग्रेसहरू मिलेर चाहिँ आन्दोलन गरियो हो।
हो।
आन्दोलनबाट चाहिँ संविधान निर्माण गर्ने प्रक्रियाभित्र चाहिँ हामी आन्दोलनको सफलतापछि संविधान निर्माण गर्ने प्रक्रियाभित्र पऱ्यौँ। काङ्ग्रेस र एमाले मिलेर परिवर्तन ल्यायौँ, तर संविधान मिल्ने बनाउने बेलामा काङ्ग्रेसमा राजासँग मिल्यो। त्यही भएर तत्कालीन माले, अहिलेको एमाले, कमरेड मदन भण्डारीले 51वटा बुँदा संविधान निर्माण गर्ने कुरामा असहमति राख्नुभयो, त्यही होइन त।
हो।
त्यो बेला परिवर्तनकारी शक्तिसँग कङ्ग्रेसले मिल्नु पर्थ्यो कि राजासँग मिल्नु पर्थ्यो? संविधान निर्माण गर्ने कुरामा एमालेलाई पाखा लगायो, तत्कालीन मालेलाई पाखा लगाएर राजासँग मिल्यो। त्यतिखेर बाध्य भएर एमाले 51 बुँदा चाहिँ असहमति राख्न पर्यो। त्यही 51 बुँदा असहमतिमा टेकेर माओवादीले त्यत्रो जनयुद्ध गर्यो। अरू के एजेन्डा थियो? त्यही मदन भण्डारीले उठाएको
51लाई 41मा झार्यो, 42मा झार्यो।
के के कता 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 मिसाए, त्यो आफ्नो ठाउँमा छ होइन। त्यही 51लाई त्यो होइन विषय जे जे बनाएर भए पनि तिनै असहमतिको बुँदा समातेर माओवादीले त्यत्रो जनयुद्ध गर्यो।
42 बुँदे मागमा
देश चाहिँ त्यो ठाउँमा पुग्यो होइन, यो ठाउँमा पुग्यो 10 वर्ष होइन।
10 वर्ष। त्यस पछाडि
काङ्ग्रेसले त्यहाँ पनि चाहिँ दीर्घकालीन हिसाबले मुलुकलाई ठिक बाटोमा लाने कुरामा चाहिँ सही नीतिको प्रयोग गर्न सकेन। त्यति मात्रै होइन, 62-63 को आन्दोलन फेरि काङ्ग्रेस र एमालेको बिचमा चाहिँ मिलेर भयो
माओवादी पनि
होइन। माओवादीको समर्थन हो। 5 बुँदे सहमति पढ्नु न भन्न त चाहिँ साथीहरूले के के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो होइन, होइन ठिक छ, उहाँहरूको समर्थन हो।
हाम्रो बलको परिवर्तनको स्वाद खान्छौ भन्छन्।
माओवादी 5 बुँदे सहमति अहिले पनि पढ्नुहोस्, कहाँ थियो चाहिँ आन्दोलनहरूमा त तपाईँहरू पनि हुनुहुन्थ्यो होला होइन।
हो।
चाहिँ एमाले र काङ्ग्रेसले होइन, जब राजाको चुनावलाई, राजा ज्ञानेन्द्रले गरेको चुनावलाई बहिष्कारको नीति एमाले बनायो, अरू राजनीतिक दलहरूले बनाए, त्यसले काङ्ग्रेस र एमालेको बिचमा फेरि बसेर छलफल गर्ने एउटा वातावरण सिर्जना गर्यो।
हो।
त्यो वातावरण सिर्जना एमाले पहिलेदेखि नै शान्ति प्रक्रियाको निम्ति माओवादीसँग विभिन्न ठाउँमा छलफल गरेर एउटा नयाँ बाटोभित्र लिएर जानुपर्छ, बदल्नुपर्छ भन्ने कुरामा एमाले थियो होइन। पछि चाहिँ सबै खाले छलफल र वार्ताहरूबाट काङ्ग्रेस र एमाले चाहिँ अब परिवर्तनको आन्दोलनमा लागौँ भन्ने ठाउँमा आइपुग्यो, आन्दोलनमा जाउँ भन्ने ठाउँ पुग्यो।
हिसाब गरौँ न, 62देखि 80को हिसाब गर्नुपर्छ अबको दिनमा चाहिँ।
म तपाईँलाई लाँदैछु, हो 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 होइन। त्यसो हुँदाखेरि 62मा फेरि शान्ति प्रक्रिया प्रारम्भ भएपछि, मैले यताको व्याख्या छोडिदिएँ, शान्ति प्रक्रिया प्रारम्भ भएपछि काङ्ग्रेसले गरेको अर्को ठुलो गल्ती म तपाईँलाई बताउँछु कि चाहिँ शान्ति प्रक्रिया प्रारम्भ भयो, सम्झौता हुने भयो, संसद पुनर्स्थापना हुने भयो, नेपाली काङ्ग्रेसले त्यहाँ फेरि के गर्यो भन्दा कङ्ग्रेस र एमाले मिलेर माओवादीको समर्थनमा यो मुलुकमा चाहिँ गणतन्त्रको घोषणा भयो।
हो,
शान्ति प्रक्रियाको सम्झौताको विषयसँग जब संसद निर्माणको पुनर्बहालीको ठाउँमा आइपुग्यो, त्यो बेला काङ्ग्रेसले फेरि अर्को जालसाजी गरेर के गर्यो भन्दा माओवादीसँग मिलेर माओवादी र एमालेलाई समान बनाए।
पुनर्बहाली भयो, अन्तरिम संविधान बन्यो, अन्तरिम संसद बन्यो, संसदमा हैसियत,
संसदको हैसियत, राजनीतिक हैसियत
निर्वाचित होइन नियुक्तिको संसद बनायो।
होइन। त्यसो हुँदाखेरि चाहिँ त्यति नै एमालेको सङ्ख्या बराबर सङ्ख्या ल्याएर एमाले त्यो बेलादेखि राजनीतिक अभियानमा दुईपल्ट मुलुकको नेतृत्व गरिसकेको राजनीतिक दल, कङ्ग्रेसलाई पछाडि पारिसकेको राजनीतिक दल, शान्ति सम्झौताको नाममा त्यो हैसियतमा रहेको माओवादीलाई बोकेर ल्याएर फेरि के गर्यो, एमालेको हैसियत बराबरी बनायो, होइन, बनायो।
त्यसपछि बनायो।
त्यो बनाइसकेपछि के भयो भन्दा चाहिँ कङ्ग्रेसको दिमागमा के सोच्यो भने यिनीहरू समान चाहिँ वामपन्थी भएको हुनाले यिनीहरूलाई लडाउने,
अनि
आफू निस्किने दाउमा पुग्यो। त्यो गलत नीति, यी लगातार गलत नीतिको कारणले आजसम्म यो मुलुकमा राजनीतिक स्थिरता कायम हुन सकेन।
त्यसपछि माओवादीहरूलाई तपाईँले बोकेको पनि भन्नु भएन, त्यो पनि तपाईँले भन्नुपर्छ।
यो काङ्ग्रेसको होइन होइन सामान्य कुरा हो, होइन। एउटा कुरा हामीले आजका मितिसम्म गल्ती गरेका छैनौँ,
माओवादीलाई बोक्नु नै गल्ती भनेर फेरि तपाईँको पार्टी अध्यक्ष केपी ओलीले भनेको।
होइन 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 गल्ती गरेका छैनौँ, हाम्रो धर्म हो। सुन्नुहोस् पहिला, हाम्रो धर्म हो। पछिल्लो बेला सरकार बन्ने कुरामा पनि धेरै मान्छेहरूले कङ्ग्रेसलाई लिएको भए हुन्थ्यो, माओवादीसँग नगएको भए हुन्थ्यो, माओवादीसँग एकता नगरेको भए हुन्थ्यो, माओवादी र एमाले चाहिँ मिलेर चाहिँ पार्टी नबनाएको भए हुन्थ्यो भन्ने धेरै मान्छेको विश्लेषण छ, होइन? छ। सुन, म बताउँछु नि।
तपाईँहरूले म भन्छु वामपन्थीहरू एकताको नाममा तपाईँले माओवादीलाई बोक्दाखेरि अब माओवादीलाई कसैले पनि नछोड्ने भए, कहिले तपाईँले बोक्ने, कहिले काङ्ग्रेसले बोक्ने, अब कसले बोक्ने?
अब सुन्नु न, होइन स्वाभाविक हो, सुन्नु न, तपाईँले अब तपाईँलाई म बताउँछु नि, त्यो हाम्रो धर्म हो।
अब फेरि एमाले बोक्ने?
सैद्धान्तिक हिसाबले र राजनीतिक हिसाबले वामपन्थीहरूको एकताका साथ यो मुलुकलाई बदल्नुपर्छ भन्ने मानसिकता, राजनीतिक दृष्टिकोण राख्नु एउटा चाहिँ एमालेको धर्म हो। विचारहरूमध्ये हैन, विभिन्न विचारहरूमध्ये वामपन्थीहरूको बीचमा एकता गरौँ, सशक्त पार्टी निर्माण गरौँ भन्ने एमालेको सही दृष्टिकोण हो। त अब कमरेड प्रचण्डले थाम्न सक्नु भएन त त्यो हामीलाई किन दोष?
केपी ओलीले थाम्नै दिन सक्नु भएन त नि।
होइन, प्रणाली, विधि, तरिका, सिस्टम त हामी जुन विधिबाट आएका छौँ, कम्युनिस्ट प्रणाली, सङ्गठनात्मक संरचनाको जुन विधिबाट, विचारको विधिबाट, कार्यक्रमको विधिबाट हामी जहाँबाट आएका छौँ त त्यो चिज त हामी छोड्न सक्दैनौँ नि। हामी विचारलाई, जनताको बहुदलीय जनवादको विचारलाई, त्यसले दिएको कार्यक्रमलाई, त्यसले अगाडि सारेको चाहिँ साङ्गठनिक संरचनालाई हामी छोड्न सक्दैनौँ। हामी त विचारको चाहिँ आधारमा छौँ नि त।
छ यो मुलुकमा अझै पनि यो मुलुकमा।
त्यसो हुँदा पछिल्लो बेला अर्को पनि बताइन्छ तपाईँलाई।
ल भन्नुहोस् त।
पछिल्लो बेला चाहिँ प्रचण्ड कामरेडसँग नमिलेको भए हुन्थ्यो सरकार बनाउनेमा भन्ने पनि धेरै साथीहरूको चाहिँ कुरा थियो।
त्यही प्रश्न गरेको थिएँ, तपाईँले आफै विषय उठान गर्नुभयो।
त हामीले काङ्ग्रेस र एमाले मध्ये रोज्नु पर्दा हामी वामपन्थी भएको हुनाले होइन, परिवार खोज्दा ढुकुरले त पहिला ढुकुर खोजेको राम्रो होला नि त, होइन र?
भन्नुहोस् न, मसँग अर्को प्रश्न छ।
परिवार खोज्दा होइन, एउटा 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 ढुकुरले अर्को ढुकुर खोजेको राम्रो होला, एउटा परिवारले अर्को परिवार खोजेको राम्रो होला नि त, होइन? परिवार र हाँस जोडी मिल्दैन नि त। हामी वामपन्थीहरूले सरकार निर्माण गर्ने कुरामा, प्रगतिशील विचारलाई अगाडि बढाउँदै मुलुकलाई बदल्ने कुरामा, कार्यक्रमको हिसाबले यो मुलुकलाई बदल्ने सिद्धान्त प्रगतिशील विचारभित्र लिएर जान पहिलो रोजाइ पहिलो रोजाइ वामपन्थीहरूलाई गर्नु रोज्नु हाम्रो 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 पुष्पकमल मात्रै होइन, उहाँ त चाहिँ नेकपा माओवादी भन्नुहुन्छ नि त, होइन, नेपाल कम्युनिस्ट पार्टी नै भन्नुहुन्छ नि त उहाँ, होइन र?
पुष्पकमल दाहाल प्रचण्डलाई रोज्नु। हो,
त कम्युनिस्ट पार्टीले, एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई रोज्नु एमालेको धर्म हो, कमजोरी होइन। त कमरेड प्रचण्डले थाम्न सक्नु भएन, त्यहाँ बस्न सक्नु भएन, त्यहाँ अट्न सक्नु भएन, त दोष कसरी हाम्रो हो?
फेरि मिल्ने कुरा आउँदैछ, फेरि मिल्ने कुरा आउँदैछ,
दोष हाम्रो होइन, हाम्रो धर्म हो, उहाँले धर्म थाम्न सक्नु भएन।
फेरि मिल्ने कुरा आउँदैछ वामपन्थीहरूको चर्चा सुन्दैछु म।
अब मलाई के लाग्छ भन्नुहुन्छ भने वामपन्थीहरूको यही क्यारेक्टरमा त मलाई मिल्ने कुरा त्यति हो, छलफल हुँदैछ, कुरा होला भन्ने कुरा भने लाग्दैन।
अहिले चर्चा बजारमा 2.5 वर्ष पुष्पकमल दाहाल प्रचण्डले राज्य गर्ने, त्यस पछाडि 2.5 वर्ष पछाडि एमालेसँग मिल्ने, एमाले साथ दिने, फेरि प्रचण्ड मुलुकको 5 वर्ष प्रधानमन्त्री हुने, एमालेसँग चुनाव लड्ने, अहिले चर्चा त्यो छ।
अनि त्यसै होइन अब त्यो सम्भवतः त्यो विश्वास गर्ने अहिले नेपाली मानसिकता त्यति छैन, हैन? र अब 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 मलाई के लाग्दैन
अहिले पुष्पकमल दाहाल प्रचण्डलाई भारतको बिहारको मुख्यमन्त्री नीतिश कुमारसँग जोड्छन्। सुन्नुभएको छ नि पछिल्लो समय राजनीतिक विश्लेषकहरूले, जहाँ पनि फिटफाट।
होला। अब त्यसो हुँदा मलाई के लाग्छ भन्नुहुन्छ भने यो अहिले जुन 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 क्यारेक्टर छ, हैन, जुन कार्यशैली छ, हामी त बदल्न चाहन्छौँ।
अनि
तपाईँ कल्पना गर्नु न, अहिले नै तपाईँ चाहिँ अभिव्यक्त गर्ने शैली, अहिलेका तरिकाहरू तपाईँ कल्पना गर्नु त, यो बिचमा भएका कतिपय गतिविधिहरूले चाहिँ त्यो क्यारेक्टर मिट गर्छ। हामी त कार्यक्रममा आधारित यो मुलुक बदल्नका निम्ति जोसँग पनि हामी अहिले तयार ल बदल्नका लागि होइन होइन होइन, मुलुक बदल्ने हो, होइन, मुलुक बदल्ने हो।
एमाले आफू बदलिनको लागि, आफूलाई बदल्न लागि कि मुलुकको लागि?
मुलुक नबदल्ने हो भने तपाईँलाई अघि नै भनिनँ, अविश्वासलाई विश्वासमा चाहिँ रूपान्तरण नगर्ने हो भने, होइन होइन होइन, चाहिँ संवैधानिक अङ्गहरूलाई सशक्त, सक्रिय, राष्ट्रवादी र चाहिँ एउटा चाहिँ विवेकी नबनाउने हो भने, होइन, चाहिँ राज्य यन्त्रलाई जवाबदेही नबनाउने हो भने, होइन,
अब त 84मा तपाईँहरूको पन्जाबाट मुलुक फुत्किन्छ। भ्रष्टहरूलाई पाता नकस्ने हो भने, भ्रष्टको कर्मचारी समेतलाई पाता नकस्ने हो भने,
हो भने, होइन, चाहिँ होइन, त्यसो हुँदाखेरि कानुन निर्माणमा चाहिँ सरोकारवालाहरूको चाहिँ साथ नलिने हो भने, होइन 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 होइन, त्यसो हुँदा बनाउँछ, बनाउन न बनाउने विधिमा रूपान्तरण गरौँ न, होइन, बनाउँछ, होइन, त्यो होइन।
संसदले कानुनै बनाउँदैन, के कानुनको कुरा गर्नु? बनाउँछ र असम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गरेछ, गर्यो संसदले।
अब अब
अब कस्तो विधेयक भनेर आयो कि यहाँ सम्पत्ति शुद्धिकरण सम्बन्धी मसँग यति सम्पत्ति छ, स्रोत नखोज्ने, कर तिरेदेखि उन्मुक्ति पाउने।
अब सबैभन्दा ठुलो सङ्कट चाहिँ एउटा छ कि सर, अब पहिलो कुरा चाहिँ के हो भने राज्य, मैले अघि नै भने नि, राज्य यन्त्र र हाम्रो कानुन राज्यप्रतिको जवाबदेहिताभित्र हामीले पुर्याउन सकेनौँ, होइन, पुर्याउन सकेनौँ, पुर्याउन जस्तो अहिले नै भर्खरै मात्रै अस्ति हामीले दुई तिनवटा विषयवस्तुहरू निर्णय गऱ्यौँ, होइन, सार्वजनिक लेखा समितिले निर्णय गरेको तपाईँले सुन्दै हुनुहुन्छ होला, एनसेलको निर्णय गरियो, होइन, एनसेलको निर्णय गरियो।
एनसिएलको। अब ठ्याक्कै विषयमा आउँदैछु।
एनसेलको हामीले चाहिँ गम्भीरतापूर्वक चाहिँ छानबिन गरी 2 महिना अगाडिदेखि पनि हामीले रोक्दै आएका थियौँ, होइन, र पछिल्लो बेला पनि हामीले चाहिँ सरकारलाई निर्णय गरेरै 30 दिनभित्र हल गरेर अहिलेसम्म जनतालाई ठगियो, होइन, सरकारले झुक्क्यायो, जनता थकाएर भ्रष्टाचार लुकाउने काममा लाग्यो, यसबाट उदाहरण दिनुहोस् भनेर हामीले गम्भीरतापूर्वक निर्णय गऱ्यौँ। समिति बन्यो, समितिले चाहिँ छानबिन गरेर प्रतिवेदन बुझाएको पनि 15 दिन हुन लाग्यो।
अर्को विषय पनि तपाईँले छानबिन गर्नुपर्छ।
अब पहिले पर्खिन, पहिले पर्खिन, म जाँदैछु, ठिक छ, ठिक छ, आएका विषयहरू हामी छानबिन गर्छौँ, होइन होइन होइन, सुन्नु न, पहिले बुझ, छानबिन गर्छौँ, त्यसमा को पर्नुहुन्छ भन्ने कुरा छैन नि, होइन होइन,
अर्को झापाको गिरिबन्दी टी स्टेटको पनि तपाईँले छानबिन गर्नुपर्छ। तपाईँको पार्टी अध्यक्ष केपी ओलीसँग जोडिएको विषय पनि छ यो। गिरिबन्दी टी स्टेटको छानबिन हुन्छ।
प्रवृत्तिसँग जोडिएका र हामीसँग उजुरी आएका सबै विषयको छानबिन हुन्छ। तपाईँले एक होइन चाहिँ हामीले छानबिन गऱ्यौँ, प्रतिवेदन बुझाएको 15 दिन हुन लाग्यो।
लेखा समिति
म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, त्यो प्रतिवेदन किन सार्वजनिक नगरेको? त्यो त जनताको सम्पत्ति हो, त्यो त जनताको सम्पत्ति हो, जनताले थाहा पाउनु परेन।
अनि फेरि चाहिँ त्यो प्रतिवेदन 6 महिनासम्म लुकाउने, जनतालाई थकाउने र होइन भ्रष्टाचार बचाउने, भ्रष्टाचारी बचाउने हो भने हो, होइन बचाउने हो, या तपाईँले केही छाया देख्नुभयो त्यो प्रतिवेदनमा, बा प्रतिवेदनमा कसैको अनुहार आयो कि आफन्तको, त्यो प्रतिवेदन सार्वजनिक होस्,
एनसेल काण्ड, एनसेल काण्ड भने कसैको अनुहार आयो आयो, त्यसपछि प्रतिवेदन लेखा समितिको सभापतिको माग
त्यो प्रतिवेदन सार्वजनिक होस्। हेर्नुहोस्, धेरैले भन्छन् सार्वजनिक लेखा समितिले के गर्न सक्छ, गरे के गर्यो, धेरै प्रश्नहरू छन्।
उठ्छ,
म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, हामी न्यायिक निकाय होइन, हामीले सरकारलाई गर भन्ने हो, प्रमाण र यथेष्ट निर्णयहरूको डकुमेन्ट तयार गर्ने हो।
अनि जनतालाई थाहा दिने हो, अनि जनतालाई थाहा दिने हो, थाहा दिने हो, दिने हो, यस्तो हुँदैछ मुलुकमा।
कुनै कुनै देश जनतालाई सूचना दिने हो। कुनै कुनै दिन यो देशमा एउटा शासक त आउला नि,
मुलुकको राष्ट्रभक्त मुलुक बनाउने इच्छा शक्ति भएको
कुनै दिन यो देशमा एउटा कोही शासक त आउला नि कि हामीले बनाएको डकुमेन्ट हेरेर संसारको इतिहासमा चिहानको हड्डी खोजालेर पनि दण्ड गरेको इतिहास छ नि, हामीले पढेको
अपेक्षा गरौँ छ।
छैन भने सरकारले अहिले यो प्रतिवेदन लुकाएर केही हुनेवाला छैन।
एउटा टेरामक्स
तपाईँ अर्को टेरामक्समा जानुहोस्, टेरामक्समा जानुहोस् त त्यत्रो गम्भीर चाहिँ कमजोरी छ।
बहालवाला स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र सचिवहरू, यो देशका सचिवहरू जोडिएका छन्।
त्यसो हुँदा त्यस्तो गम्भीर छ त नेपालको कानुन र संविधान मातहतमा रहेको व्यक्तिहरू आज के रोटी पाक्दैछ त्यहाँभित्र? म तपाईँ मार्फत अख्तियारलाई आग्रह गर्छु, आजका मितिसम्म त्यो मुद्दा अदालतमा किन नलगेको? तपाईँलाई कसले दबाब?
नेपाल सरकारका सचिव मधु कुमार मरासनीलाई अख्तियारले निलम्बन गर भन्दा पनि दुई पटक ताकेता गर्दा पनि प्रधानमन्त्रीले किन बोलेको?
को को होला होइन? हामीले भनेका छौँ होइन, त्यसो हुँदाखेरि किन नगरेको? म तपाईँ मार्फत तपाईँ आग्रह गर्छु, तपाईँ अर्को हो हो पर्ने किन नगरेको?
नेपाल सरकारका सचिव मधु कुमार मरासनीलाई निलम्बन गर्नुपर्छ कि पर्दैन? खै त लेखा समितिले बोल्नु पर्यो,
आज होइन बोलेकै छौँ त, म तपाईँको अगाडि बोलेकै छु त। मैले त केसम्म भने तपाईँलाई भने यो देशमा कुनै जिउँदो छोरो कुनै दिन शासक बनेर आउला नि
छानबिन ल्याउनु पर्यो। अर्को घटना आइसक्यो यहाँ,
होइन? तपाईँ अर्को तपाईँलाई अर्को तपाईँ अहिले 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 हेर्नुहोस्, अहिले लुम्बिनीमा
टिकापुर जग्गा प्रकरण आइसक्यो। 99 वर्ष लिज
99 वर्षको लागि लुम्बिनी जस्तो ऐतिहासिक चाहिँ धार्मिक स्थल, एउटा चाहिँ ऐतिहासिक चाहिँ स्थल 99 वर्षका लागि लिजमा होइन, अर्थ मन्त्रालयले त्यो नगर भन्दैछ,
उत्खनन गर्नलाई पुरातात्विक विभागले भन्दैछ,
त्यो विभागले अहिले त्यो नगर भन्दैछ
तर पर्यटन मन्त्री गर्छु भनेपछि लागिरहेछन्।
है।
किन?
त अब पर्यटन मन्त्रीले के भन्नुभयो त्यो त मलाई थाहा भएन होइन होइन।
सार्वजनिक कार्यक्रममा भन्नुभएको छ, कार्यक्रमै आयोजना गरियो।
त्यसो हुँदा अब एमयु मैले गरेँ भनेर आएका कि बोलिरहेको छ उहाँ लुम्बिनी।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोल्नुभयो, तर प्रोजेक्ट कसले ल्यायो?
त्यसो हुँदा
प्रधानमन्त्रीको घरबेटी शारदा प्रसाद अधिकारीको हातमा प्रोजेक्ट छ, स्वभाव त हुन्छ नि त नि।
ठिक छ, त्यो आइतबार त्यो विषयमा छलफल छ
अनि लेखा समितिमा दुधको दुध पानीको पानी बनाउनुहुन्छ तपाईँले,
होइन। उहाँहरूलाई पाइले हामी धेरै दुध र पानीको कुरा होइन।
के होलो भन्नुहोस् त?
अहिले देख्ने बित्तिकै युनेस्कोले 3वटा चेतावनी दिएको छ अस्ति भर्खर।
हो,
त्यहाँ त्यो लुम्बिनीको त्यो चाहिँ जुन सेन्सिटिभ एरिया छ, सेन्सिटिभ एरिया भनेर चाहिँ सुरक्षित एरिया भनिएको छ, त्यो एरियामा त नङले कोट्याउन पाइँदैन मित्र, नङले अनुमति बेगर
त्यो क्षेत्रमा
नङले कोट्याउन पाइँदैन, बिगार्न पाइँदैन।
कोट्याउन प्रयास गरिसके,
त्यति मात्रै हो, रुख काटेर टोयलेट बन्दैछ।
बनिसक्यो,
त्यो रुख काट्ने अधिकार कसले दियो?
पाता कस्नु पर्दैन अब अपराधीहरूलाई।
त्यो माइन स्टोन त्यहाँ जुन चाहिँ उत्खनन गरेर निकालेको माइन स्टोन छ, त्यो माइन स्टोनको चाहिँ लेउ लाग्न थालिसक्यो, अप्ठ्यारो परिसक्यो, त्यसलाई चाहिँ व्यवस्थित गर। मायादेवी मन्दिरको चाहिँ चुन थाल्यो भनेको छ युनेस्कोले। यदि यो तिनवटा काम गरेनौ भने अशोक स्तम्भको चाहिँ सुरक्षा गर भनेको छ। यदि यो तिनवटा काम गरेनौ भने हैन भनेर युनेस्कोले चेतावनी दिएको छ यो सरकारलाई, त्यो लुम्बिनी विकास कोषलाई अरू 10वटा चाहिँ ठाउँहरू सहित।
तपाईँले बुझेको
त त्यतातर्फ के गर्दैछ?
आज त्यो लुम्बिनीको चाहिँ संरचनालाई 99 वर्षको लागि कुन कानुनले छ नेपालमा, होइन?
के दाउपेच रहेछ? तपाईँले के बुझ्नुभयो? यहाँ कुनै खेलो फड्को के त्यहाँको केही चोरी बिक्री वितरण गर्ने केही दाउपेच हो कि?
अब मैले अहिले नै लुम्बिनीको विषयमा निर्णय प्रक्रियामा नजाउन्जेली मैले धेरै अब अरू थप अभिव्यक्ति गरिनँ, होइन होइन, स्वाभाविक नखोजिकन मैले भोलिको मिटिङ बोलाएको नि होइन, होइन, नखोजिकन मैले भोलिको मिटिङ बोलाएको पनि होइन र मैले अहिले तपाईँलाई एक दुईवटा कुरा भने पनि होइन, होइन, जनतालाई तपाईँ मार्फत होइन होइन होइन, अब
तपाईँ खोज्दै चाहिँ हुनुहुन्छ, तपाईँहरू खोज्दै हुनुहुन्छ, जनतालाई तपाईँले भनिदिनु भयो। अर्को टिकापुर घटना, टिकापुर घटना भन्दाखेरि अझ टिकापुर घोटाला घटना आइरहेछ।
अब
त्यो चाहिँ टिकापुर बजारको 145 कट्ठा जग्गा पहुँचवालाहरूले लिएछन्। रेशम चौधरीदेखि लिएर डाक्टर आजु राणाले समेत प्राप्त गरेछन्।
होइन गरे, अहिलेको खेती नै त्यही छ त। सुशासन, गठबन्धनको सुशासन भनेकै यही त हो त,
अनि एमालेका लोकल कार्यकर्तालाई पनि दिएछन् अलिअलि।
होइन? होला होला। अहिले त कस्तो भएको छ भन्नुहुन्छ भने तपाईँलाई म बताउँछु कि शान्ति प्रक्रिया प्रारम्भ हुने बित्तिकै सहरहरूमा ठेक्का कब्जा हुन्थ्यो कि विभिन्न चाहिँ विभिन्न कार्यालयले टेन्डर आह्वान गर्थ्यो।
ल भन्नुहोस् त। अनि
अनि त्यो टेन्डर आह्वान गरिसकेपछि 10 जना चाहिँ व्यवसायीलाई केही निश्चित मान्छेहरूले एकीकृत गर्थ्यो र उनीहरूसँग फर्म लिन्थ्यो, होइन, फर्म लिन्थ्यो। फर्म लिइसकेपछि एक मानिलिनुहोस् 10 करोडको टेन्डर आह्वान भयो, 10 करोडको टेन्डर आह्वान भयो भने अनि त्यो 3 जनासँग फर्म लिएर बाँकीले आउन नदियो।
अनि बाँड्ने
अनि के गर्ने भन्दा 9 करोड 99 लाख 99 तिनवटा नै हाल्न पाइन्छ हाम्रो नियममा, सबभन्दा
प्रतिस्पर्धामा तिनवटा लोमाले प्राप्त गर्छ।
लोमा प्राप्त गर्छ भने 10 करोडको चाहिँ खुलो भने 9 करोड 99 लाख 98 रुपियाँमा टेन्डर स्वीकृत हुन्थ्यो है। अनि जसरी त्यो देशभरिको टेन्डर नियमले त 60% 40% लोमा हुन्थ्यो नि त, राज्यका निम्ति हरेक टेन्डरमा 10देखि 20देखि 30देखि 40सम्मको पर्सेन्टेज बस्थ्यो नि त, सेटिङ थिएन भने।
यदि सेटिङ थिएन भने तर राज्य संयन्त्र
अनि यसरी जसरी चाहिँ ठेक्का चाहिँ एउटा टिमवर्क गरेर शान्ति प्रक्रियापछि देशका सबै विकासे अड्डाका टेन्डरलाई कब्जा गरियो, त्यस्तै अहिले गठबन्धनका नाममा देशै कब्जा छ त। यो त टेन्डर कब्जा र गठबन्धनले गरेको देश कब्जा एउटै त हो नि। तपाईँले देख्नु भएन, तपाईँ उठाउँदै हुनुहुन्छ त्यहाँ मात्रै हो र यहाँ चाहिँ काठमाडौँको 15 रोपनी नाट्य उसको चाहिँ जग्गा चाहिँ हामीलाई धम्क्याएर, त्यहाँको प्रमुखलाई धम्क्याएर यो विषयमा प्रमाणित गरेर दिनुहोस् भने तँलाई देखाइदिन्छौँ भनेर त्यहाँको चाहिँ उसलाई भनेर धम्क्याएर ल्या स्वीकृत गरेर ल्या
भनेपछि
भन्ने ठाउँमा देशै गठबन्धनको अहिले टेन्डर कब्जा जस्तैमा छ,
एमाले हेरेर बसेको छ,
होइन? हामी जनतालाई एक्सपोज गरिरहेछौँ, होइन?
एमाले बाहिर बसेर हेरेर बसिरहेछ।
हामीले गर्ने संसदमा, संसदीय व्यवस्थामा विपक्षको काम भनेको के हो?
खबरदारी
जनतालाई सूचित गर्ने हो, सरकारलाई खबरदारी गर्ने हो।
खबरदारी गर्ने।
यी तपाईँ मार्फत मैले भनेको भनेको छु,
गिरिबन्धु टी स्टेटको तपाईँ अनुसन्धान गर्नुहुन्छ होइन?
होइन? पहिलो कुरा त होइन होइन, पहिलो कुरा के हो भन्नुहुन्छ भने जुन विषय अब अदालतसँग गइसक्यो, अदालत एउटा प्रक्रियामा छिरिसक्यो, अख्तियार अर्को प्रक्रियामा छिरिसक्यो, यस्ता त्यो मात्रै भनेको होइन, थुप्रै यस्ता विषयवस्तुहरू जो एउटा कानुनी प्रक्रियामा छिरिसक्यो या अर्को समितिले हेर्दैछ भने त्यो माथि हामीले हस्तक्षेप गर्न मिल्दैन, उसलाई सहयोग गर्ने हो, उसलाई सहयोग गर्ने हो,
तपाईँ छलफल ल्याउनुहुन्छ विषय? लेखा समितिले महत्त्वपूर्ण के के विषय उठान गर्दैछ डरलाग्दा भ्रष्टाचारका विषयमा?
होइन होइन। हामीले अब डरलाग्दो भन्ने शब्दको प्रयोग नगरौँ, चाहिँ व्यथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हामीसँग आएका जनताले, नागरिकले चासो व्यक्त गरेको, सार्वजनिक रूपमा आएको विषयवस्तुहरू र चाहिँ सरकारले एक वर्ष गरेको खर्च चाहिँ महालेखा परीक्षकको कार्यालयले दिएको प्रतिवेदनको आधारमा हामी छलफल गर्दैछौँ।
अब तपाईँलाई म भन्छु,
हामी तिन चारवटा कुरामा तपाईँलाई
तपाईँको अधिकार मन्त्रालय छ, सचिवालय छ, तपाईँको अधिकार विभाग छ, आयोगहरू छन्, त्यति मात्र होइन, यो देशको बैङ्क छन्, संस्था छन्, कम्पनीहरू पनि छन्, समितिहरू पनि छन्,
होइन होइन सबै होइन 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 राजस्व उठ्ने र राजस्व परिचालन हुने सबै क्षेत्र
विश्वविद्यालय छन्, महाविश्वविद्यालय छन्, अनुसन्धान केन्द्र छन्, प्रदेश छ, स्थानीय तह छ।
विकास समिति ऐनहरूसँग जोडिएका छन्। तपाईँसँग ऋण अनुदान थुप्रै विषयहरू यति अधिकार छ लेखा समितिमा
तपाईँ अब तपाईँले एउटा विषय कोट्याउनु भयो, यता यी क्षेत्रहरू हुन्,
हो, तर
यसभित्रको व्यथितिलाई, होइन, यो व्यथितिलाई सुन्नु न, स्थानीय तह, प्रदेश, यी सबै व्यथितिहरूलाई खोज्ने, अनुसन्धान गर्ने र तीनवटा कुरा, कानुन, प्रमाण र प्रक्रिया, तीनटा कुरालाई आधार बनाएर यदि कमजोरी देखियो भने नेपाल सरकार र अख्तियारलाई या चाहिँ सम्पत्ति शुद्धिकरणलाई यो चिज देखियो, तपाईँहरू यसलाई दण्डित गर्नुहोस् भनेर सिफारिस गर्ने हो।
स्थानीय तह प्रदेशको पनि भन्नुहोस् है।
हामी आफै कारवाही गर्ने संस्था होइन, हाम्रो सिफारिस गर्ने संस्था हो, निर्देशन दिने संस्था हो, होइन?
सिफारिस गर्ने संस्था हो। अर्को तपाईँलाई सूचना दिन्छु म, अर्को म
सरकार र सरकारका अङ्गलाई निर्देशित गर्ने हो,
सभापतिलाई अर्को म सूचना दिन्छु, समितिका सदस्यहरू फाइल बोकेर स्वास्थ्य केन्द्रमा पुग्छन् भन्ने पनि एका होस्।
होइन? त्यसो गरेमा त्यसो मलाई के लाग्छ भने सार्वजनिक लेखा समितिको साथीहरूको बिचमा, हामी मान्यहरूको बिचमा हामीले सुरुकै बैठकमा गरेको सल्लाह के हो भने मुलुक अहिले त निकै गम्भीर छ। तपाईँलाई एउटा कुरा बताइन्छु नि, आज यो देशमा कोट लाएर हिँड्ने योग्यता राख्ने कसैका पनि छोराछोरी नेपाल छैनन्।
नेपालमा छैन,
यसको अर्थ एकछिन न,
छोराछोरी पनि छैन, सम्पत्ति पनि छैन। अर्को पनि जोडिदिएँ मैले,
छोराछोरी नेपालमा छैनन् र अबको 15 वर्षपछि के हुन्छ?
सम्पत्ति पनि छैन।
जसको छोराछोरी आज कोट लाएर हिँड्न सक्नेहरूको छोराछोरी नेपालमा छैन, त्यसको नाति नेपाल नजन्मिने ग्यारेन्टी छ, हो त भने आजको 15 वर्ष पछाडि नेपालको सांस्कृतिक अस्तित्व के हुन्छ?
पक्का हो त्यो हो। जन्माउनकै लागि नै जान थाले, बाहिरिन थाले, जन्माउनको लागि नै बाहिरिन थाले।
हामी त्यो सुन्नु त्यो एउटा त्यो हामी एउटा गम्भीर पोजिसनमा छौँ।
अब त
त्यसो हुँदाखेरि
अब के गर्ने, के गर्ने अब? यत्तिकै छोडिदिने कि ज्ञानेन्द्र शाहले लिएर आउने?
यो मुलुकलाई होइन बुझे त, यो मुलुकलाई हामीले ठिक बाटोमा लिएर जानुपर्छ, हामी गम्भीर हौँ साथी हो भनेर हामीले सल्लाह गरेका छौँ। मलाई के लाग्छ भन्नुहुन्छ भने सार्वजनिक लेखा समितिको कोही पनि मान्यजीहरू फाइल बोकेर कुद्नुहुन्न होला।
हामी सुन्थ्यौँ पहिला पहिला
कुद्नुभयो भने तपाईँहरू हुनुहुन्छ नि त यार, तपाईँहरूले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, प्रमाण ल्याइदिनुहोस्, सार्वजनिक गरिदिनुहोस्, होइन? त्यो त उहाँको एउटा जनप्रतिनिधिको त्यो खाले चाहिँ हैसियत बनाउनु भयो भने त्यो उहाँको जिम्माको कुरा हो, होइन?
कुनै तारे होटलमा बार्गेनिङ गरेको थाहा नपाइयोस्।
उहाँको जिम्मा हो। तपाईँले अघि ऋणको कुरा, अघि तपाईँले ऋणको कुरा गर्दै हुनुहुन्थ्यो।
ओ ओ
ऋणलाई बुझ्ने दुईटा तरिका हुन्छ है। ऋण लिएर तपाईँ छोराको बिहे गर्दै हुनुहुन्छ, छोरीको बिहे गर्दै हुनुहुन्छ भने कुरा बुझ्नुहोस्, तपाईँ सकिँदै हुनुहुन्छ। ऋण लिएर तपाईँ चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, उत्पादनमा हुनुहुन्छ भने कुरा बुझ्नुहोस्, तपाईँ उँभो लाग्नुहुन्छ।
भनेपछि नेपालको ऋण कुरा गरौँ त्यसो भए।
अब नेपालमा सबैभन्दा सङ्कट अहिलेको के हो त भन्दा सरदर 24 खर्ब जति ऋण पुग्यो होला अनुमान, होइन?
लगभग त्यही भन्छ, खर्बको हाराहारी भन्छ
समथिङ 24 खर्ब जति, होइन, हाराहारीमा ऋण पुग्यो होला। 330 अर्ब वार्षिक साउ ब्याज तिर्नुपर्छ नेपालले, तपाईँ हाम्रो ट्याक्सबाट।
नेपालले, तपाईँ हाम्रो ट्याक्सबाट अनि भन्छ
अब मलाई के लाग्दैन, पहिला पहिला बताउँछु, सकिन्छ।
उत्पादन छैन, स्रोत छैन।
तपाईँ म चाहिँ फेरि कस्तो भने अलिक ऋणबाट हाम्रो समाज बदलियो नि त, बदलिएको कुरा बुझ्नुपर्छ। हिजो एउटा युग थियो जसले ऋण खान्थ्यो त्यो गरिब मानिन्थ्यो, हो।
हो,
आज यस्तो युगमा हामी छौँ जसले ऋण खान्छ त्यो धनी छ, जसले खाँदैन त्यो गरिब छ।
परिस्थिति बदलिएको छ।
त्यस्तै राज्यमा पनि यो नियम लागू हुन्छ। तर राज्यले बुझ्नुपर्ने कुरा के हो भन्दा ऋण हामी उत्पादनको क्षेत्रमा लिइरहेका छौँ या अनुत्पादनको क्षेत्रमा भन्दा तपाईँ मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, लोन बजेटरी लिन पाइन्न, लोन योजनागत लिनुहोस् न,
योजनामा ल्याउनुहोस्, बजेटमा होइन।
योजनामा ल्याउनुहोस्, बजेटमा होइन। यहाँ त के भयो भन्दा चाहिँ पछिल्लो बेला चाहिँ गठबन्धन सरकार बजेटरी लोन लिँदैछ, हामी त्यहाँ सकिँदैछौँ, हामी त्यहाँ नाश हुँदैछौँ। बजेटरी लोन आयोजना सम्पन्न बजेटरी बजेटका लागि है।
आयोजना सम्पन्न गर्न होइन, परियोजनाको लागि होइन, बजेट नैको लागि ऋण थप्दैछौँ।
तपाईँलाई अर्को चाहिँ तपाईँ अर्को खतरनाक कुरा के हो भन्दा हामीले वैदेशिक ऋण सब्सिडी लोन लिने हो, हामीले सब्सिडी लोन लिने हो।
भन्नुहोस् त। अनि
जस्तो सब्सिडी लिनु भनेको के भन्दा कुनै एउटा आयोजनाका लागि त्यो आयोजना सम्पन्न नहुन्जेलीसम्म कति वर्ष अवधि हो, हाम्रो त प्रस्ताव हुन्छ 5 वर्ष 10 वर्ष, उसले चाहिँ त्यति जेल ब्याज तिर्न नपर्ने या ब्याज चाहिँ साह्रै कम पर्ने र 10 वर्ष पछाडि त्यो चाहिँ यो आयोजना सञ्चालन भइसकेपछि अनि साउ ब्याज तिर्ने गरी हामीले ऋण ल्याउन
कम पर्ने, उस्तै पऱ्यो भने अनुदानमै छोडिदिने, कमाउन थालेपछि साउ ब्याज तिर्ने खालको लोन हामीलाई चाहिएको छ।
चाहिएको छ। तर खतरा के छ भन्दा मानिलिनुहोस् 3 अर्बमा सक्ने कुनै हामीले वैदेशिक लोन लियौँ, यहाँ योजना चाहिँ 7 वर्षमा सक्नुपर्ने, 10 वर्षमा सक्नुपर्ने योजना हाम्रा यी गैर जिम्मेवार 25 वर्षमा सक्छौँ र 7 अर्बको योजना 49 अर्बमा रूपान्तरण हुन्छ।
25 वर्षमा पनि सकिँदैन। अनि तपाईँले हिसाब किताब खोज्नु पर्यो नि, लेखा समितिमा त यत्रो अधिकार छ।
खोजेका छौँ। यस्ता सुन्नु, यही गैर जवाबदेहिता मैले अघि नै तपाईँलाई भने नि त, राज्य संयन्त्र यति गैर जवाबदेही छ, ठेक्का लगाइसकेपछि, टेन्डर गरिसकेपछि अनि जेठसम्म त्यो मन्त्रालयमा सचिव बस्ने, अनि टेन्डर सेन्डर सबै लगाइसकेपछि जेठ लागेपछि हतार हतार अर्को मन्त्रालयमा सर्ने, अनि उसले अडिट पनि उसले गरेको खर्चको अडिट पनि उसले गर्नु परेन, खर्चको जवाबदेहिता पनि उसले लिनु परेन, आयोजनाको पनि कोही माइबाप यो नेपालमा छैन, होइन।
कमिसन खल्तीमा हालिसके पछाडि, कमिसन खल्तीमा हालिसके पछाडि ऊ त जोगिहाल्यो नि। अब तपाईँले हिसाब किताब निकाल्नु पर्यो, त्यस्ता सचिवहरूको पनि हिसाब किताब निकाल्नुपर्छ।
त्यसो हुँदा अब हामीले चाहिँ के हो भने त्यो विषय कम्तीमा त्यो सचिव सरुवा भएर
हो,
जाँदा उसको कार्य अवधिभित्रको अडिट उसले गर्नुपर्ने भनेर रमानामा लेखिदिएको भए नि हुन्थ्यो नि, अथवा उसको कार्य अवधिभित्र चाहिँ बेरुजु यति छ भनेर रमानामा लेखिदिने हो भने र यो बेरुजुलाई वैयक्तिक गरिदिने हो भने यो मुलुक सुध्रिन धेरै बेर लाग्दैन, होइन।
कानुन बदल्नु पर्यो। पोखरेलज्यू, अख्तियारले कारबाही गर, निलम्बन गर भनेको व्यक्तिलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मधु कुमार मरासैनलाई खल्तीमा राखेर बोकेर हिँड्नु भएको छ।
त्यसो हुँदा अर्को अनि अब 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 होइन, अब तपाईँलाई म त्यहाँ जान्छु दोस्त, त म तपाईँलाई होइन, अब राजस्वको हिसाबबाट हेर्नुहुन्छ भने उठेको राजस्वले अब साधारण खर्च नधान्ने देखिसक्यो,
अनि अन्तिममा छु म। कति उठ्या छ? देश फेलर, देश फेल,
होइन। उठेको राजस्वले साधारण खर्च धान्दैन,
देश फेल। अब
चाहिँ पुँजीगत खर्च गर्दै गर्दैन, गाउँमा पैसो छैन, समाजमा पैसो छैन। त सबैभन्दा पहिलो कुरो पैसो भन्ने चिज कस्तो हो भन्नुहुन्छ भने सबैभन्दा धेरै प्राणीमा चाहिँ ब्याउने मुसो होला,
पुगेको चाहिँ स्थानीय तहले भ्रष्टाचार गर्छ, धेरै बच्चा पाउँछ भन्छ।
धेरै बच्चा पाउँछ, धेरैपल्ट पाउँछ।
हो,
कागजमा सबैभन्दा धेरै ब्याउने चाहिँ पैसो हो कि हरेक 24 घन्टामा ब्याएको ब्याइ गर्छ पैसो, होइन, जसरी पनि ब्याउँछ, त्यसले उत्पादन लिन्छ नि त।
तर क्यासमा हुँदैन, लिन्छ
त्यसो हुँदा राज्यले अहिले चाहिँ के हो भन्दा विकास निर्माण पनि छैन। 2 वर्षदेखि तपाईँले उद्घाटन सुन्नु भएको छ,
छैन।
शिलान्यास सुन्नु भएको छ, 2 वर्षदेखि यो मुलुक विकास निर्माण ठप्प छ।
सुन्यो, अस्ति सुन्यो, 179 वर्षको लिजमा सुन्यो।
त्यसो हुँदाखेरि यस्तो गम्भीर फेजमा हामी छौँ।
ठ्याक्कै अन्तिममा निष्कर्ष।
बदल्नु हामी यो देश सही नीति र सही नेतृत्व र जनताको जवाबदेही नेतृत्व, जनादेशको नेतृत्व।
यही यिनै दलबाट कि अर्को विकल्पबाट अन्तिममा
सुन्नु पहिला भन्नु, सुन्नुहोस्, होइन, यिनै होइन, अर्को विकल्प तपाईँले कसरी तयार गर्न सक्नुहुन्छ अहिले त्यो सम्भव छैन। यिनै विकल्पभित्र जवाबदेहितामा पुर्याउन र
अनुसार
जनादेश अनुसारको नेतृत्व निर्माण गर्ने र मुलुकलाई बदल्ने मानसिकता हाम्रो संविधानको कार्यान्वयन चाहिँ कार्यान्वयनको पाटोभित्र लिएर जाने मानसिकता बनाउने हो भने हामी सक्छौँ, बनाउन सकिन्छ, सकिन्छ।
मुलुक बन्छ। ठ्याक्कै समय सकियो, सक्छ होइन, सक्छौँ होइन, सकिन्छ होइन। ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले मुलुकको व्यथिति, हामीले कार्यपालिकालाई पनि छोयौँ, न्यायपालिकालाई पनि छोयौँ, हामीले व्यवस्थापिकालाई पनि छोएर मुलुकको समग्र अवस्था कस्तो छ भनेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो लेखा समितिका सभापति ऋषिकेश पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।